उनीहरूले घेरा हालेछ। घेरा हालिसकेपछि के भन्यो त भन्दाखेरि हाम्रो सेन्टी बस्नेलाई होइन, सेन्टी बस्नेले सोध्यो को हो भनेर भन्यो हाम्रो साथीले। को हो भन्दाखेरि उल्टो त्यति बेर मेरो नाम भीमसेन, दुश्मनले के भन्यो उल्टै भीमसेन हो भनेर भन्यो। भीमसेन हो भनेपछि त अल्मल्यो हाम्रो साथी नि, होइन भीमसेन त यति बिहानै आउँदैन, उठेकै छैन, दुश्मनै हो भनेर उहाँले पहिलो फायरिङ गर्यो। सेतो लुगामा चाहिँ निशाना लाउँछ दुश्मनले भन्ने प्रशिक्षण हामीले पाएका थियौँ। त्यही भएर ढोकामा आएर मैले के गरेँ भने त्यो भेष मात्रै थियो नि त, भिजेर आएको केही छैन, मेरो कट्टु मात्रै छ होइन, भिजेर आएको। अनि त्यसपछि त्यो ढोकामा आउँदाखेरि ठ्याक्कै चाहिँ दुश्मनको पोजिसन उतापट्टि रहेछ, यता रहेछ। अनि त्यसपछि अब यो सेतो लुगामा म गएँ भने मलाई निशान लगाइहाल्छ भनेपछि मैले ढोकामा आएर त्यो सेतो लुगा खोलेर यतातिर हालेँ, तल गएपछि त चाहिन्छ नि त फेरि लाउन। त्यसो भएपछि मैले के गरेँ भने ढोकामा दागेर सट्टै फाल हानेँ। सट्टै फाल हानेको हुनाले म बच्न सफल भएको होइन। बुटले मुखमा हान्ने, टाउकोमा हान्ने, बन्दुकको कुञ्जले हान्ने, त्यो गोठमा सबै कुरो देखाएर उसलाई फुच्चेलाई होइन, फुच्चेलाई अन्तिममा के भन्यो अरे भने अनि तेरो आमा मारेको हेर्छस् भनेपछि हेर्दिनँ भनिसकेपछि स्कुलमा लगेर थुनेर राखेको मेरो फुच्चे। स्कुलमा लगाएर थुनेर राखिसकेपछि केटो चाहिँ अलिक चलाकै थियो, त्यो डराउँदैन थियो होइन। उसले भन्थ्यो हिजो बेलुका म कुखुरा खोरमा नि लुक्न खोजेँ होइन, तर कुखुरा खोरमा लाग्दाखेरि ड्याम्मै गोली हान्ला भन्ने जस्तो लाग्यो, त्यही भएर म बाहिरै बसेँ। उसले भन्छ कि घरबेटीलाई नाति भनेर जोगाऊ भनेर भनेको थियो अरे क्या उसले। अनि ठेकदार पनि थियो त्यहाँ, ठेकदारले साथीले तपाईँको साथी भनेर जोगाउनु भनेर केही सिप लागेन, माओवादीकै बच्चा भयो, उसलाई नियन्त्रणमा ल्यायो। त्यसपछि ऊ स्कुलमा लगेर राखी थुनिसकेपछि होइन, थुनिसकेपछि ठुलो मान्छे सेना कहाँ रहेछ भन्दाखेरि चाहिँ अब यो ठुलो मान्छे खोज्न गयो नि त। अनि त्यो भएपछि उसले त्यही मौका म हेर्छु भन्ने भाग्छु भन्ने निर्णय गरे अरे। अनि त्यही भएर म सट्ट लाएर झ्याल खोलेर यसो बिस्तारै हिँडेँ। अनि गल्लीमा पुगेपछि म टाप ठोकेँ भन्छ क्या उसले। त्यो झ्यालबाट हाम फालेपछि के गर्यो भने त्यतातिर गोली बर्सायो उसले, म गहिरोमा परेको हुनाले उसको गोली लागेन। अनि त्यहाँदेखि म तल गइसकेपछि भुरुङ्ग भन्ने ठाउँमा आउँछ। भुरुङ्ग भन्ने ठाउँमा आइसकेपछि एकजना साथी सबेरै उठेर टोइलेट गएर आएर छ। म त नाङ्गै थिएँ होइन, सबै खोलेँ भने त्यो भाइलाई भने केही छ लाउने भनेपछि उहाँले एउटा चाहिँ भेस्ट ल्याइदियो है, एउटा भेस्ट ल्याइदियो। अनि त्यहाँदेखि त्यो लाएर म कुदेँ तल भुरुङ्ग भन्ने तल पुल छ त्यहाँ, त्योबाट हुँदै म फेरि गैरी फस्कुको गैरी भन्ने ठाउँमा आएर एकजना साथीलाई एउटा पाइन्ट मागेँ मैले। ऊ त अर्को रहेछ, म त होच, पाइन्ट ठिक पनि बेर्दै बेर्दै लाएर त्यो पाइन्ट लाएर म भित्री भन्ज्याङमा गइसकेपछि आलु बोक्ने मान्छेहरू आएको रहेछ, लु यस्तो यस्तो घटना घटिया छ, तपाईँहरूले त्यहाँ हेर्नु पऱ्यो, त्यहाँको सूचना ल्याउनु पऱ्यो भनेर मैले भनेँ। साई सेनाले पोजिसन लिइरहेको ठाउँमा र चाहिँ अर्चना सारथी यिनीहरू भएको टिमले चाहिँ के भन्दाखेरि फेरि उहाँहरूले ग्रेनेड प्रहार गर्यो। ग्रेनेड प्रहार गर्दाखेरि साई सेना पछि हटिसकेपछि हाम्रो साथीहरू त्यहाँबाट 15 जना शहीद भयो भने अरू साथीहरू सब कुशल भयो। भित्रै कब्जा गरेर भित्रै गोली हानेर पछि कब्जा गरेर चाहिँ उनीहरूले नृशंस तरिकाले हत्या गर्यो। लासलाई सत्कार गर्न सकिन्छ कि भन्दाखेरि चाहिँ लासलाई संस्कार गर्ने अवस्था रहेन, गर्मीको समय र उनीहरूले एकै ठाउँमा महिलाहरूलाई एकै ठाउँमा 8 जना उनीहरूले एउटै खाल्टोमा पुरिरहेको र यतापट्टि डिलमा 7 जना पुरुषहरूलाई एकै ठाउँमा चाहिँ पुरिरहेको, त्यो दुर्गन्धको अवस्थाले गर्दाखेरि चाहिँ अब दुश्मनको पनि सेन्सिटिभको कुराले गर्दाखेरि हामीले राम्रोसँग उहाँहरूलाई संस्कार्नु पाएनौँ। 9 जनाको टोली अनि बोत्ले देउरालीबाट बोत्ले चाहिँ झन्डै 4 किलोमिटर चान्चुन पर्छ। त्यहाँबाट हिँड्दा ओर्दा हामी त्यहाँ 12 बजी राति पुगेको थियो। सुत्दा ओर्दा सबैजना सुत्दा ओर्दा 12:30 भएको थियो र पानी परेको स्थिति भएको हुनाले सबैजना भिजेको हुनाले प्रायः जस्तो मान्छेहरू सबै लुगो खोलेरै सुतेको थियो होला। म पनि सबै लुगो खोलेर सुतेको थियो है। अनि त्यसपछि के गर्यो भने बिहान ठ्याक्कै उनीहरूले 4:45 बजेतिर उनीहरूले घेरा हालेछ। घेरा हालिसकेपछि के भन्यो त भन्दाखेरि हाम्रो सेन्टी बस्नेलाई होइन। सेन्टी बस्नेले सोध्यो को हो भनेर भन्यो हाम्रो साथीले। को हो भन्दाखेरि उल्टो त्यति बेर मेरो नाम भीमसेन, दुश्मनले के भन्यो उल्टै भीमसेन हो भनेर भन्यो। भीमसेन हो भनेपछि त अल्मल्यो हाम्रो साथी नि, होइन भीमसेन त यति बिहानै आउँदैन, उठेकै छैन, दुश्मनै हो भनेर उहाँले पहिलो फायरिङ गर्यो। पहिलो फायरिङ गर्यो, एउटा फायरिङ भइन्जेलसम्म चाहिँ न हाम्रै साथीको मिस्टेक हो कि भन्ने हुन्छ, दोस्रो फायरिङ भएपछि दुश्मन आएछ भन्छ। त्यहाँदेखि मेरो कोठामा ज्वाला, योद्धा, सैलुङ, मेरो छोरा, म सबै गरेर 8 जना सुतिएको थियो। 8 जना सुतेकोमा मेरो छोरा र म मात्रै हो त्यहाँ बाँचेको। यतापट्टि चेतना कमरेडको टोली हुनुहुन्थ्यो। चेतना कमरेडको टोलीमा चाहिँ महिलाको टिम थियो। महिलाको टिममा पहिल्यै चाहिँ दुश्मनले कहाँ चाहिँ फोकस गर्यो भने म बसेको घर र चाहिँ चेतना बसेको घर, चेतना नि अलिक कमान्डर, त्यसो दुईवटामा फोकसिङ गरिरहेछ। उनीहरूले एकतिर मलाई ताक्ने, एकतिर यता ताक्ने गरिरहेछ, त्यो घरतिर ताक्ने गरिरहेछ। त्यति बेला पहिलो के भयो भनेर ढोकामा निस्किने बित्तिकै चेतनालाई गोली लगाएपछि अरू साथीहरू अलिकति हच्क्यो कि त्यस भएको हुनाले त्यो चाहिँ महिलाहरूलाई त्यहीँ भित्रै कब्जा गरेर भित्रै गोली हानेर पछि कब्जा गरेर चाहिँ उनीहरूले नृशंस तरिकाले हत्या गर्यो। पोषक मरेर आएको देख्दै देखेन होइन। अनि त्यो एरिया कमान कमान भन्थ्यो उसले होइन। त्यसपछि धेरै साथीहरू घेरामा बस्यो। घेरामा बसेपछि हाम्रो विश्वास कमरेड हुनुहुन्छ, विश्वास अहिले शहीद भयो। उहाँले भएको जति चाहिँ गोलीहरू जति थियो उहाँको साथमा फायरिङ गर्यो। त्यसले गर्दाखेरि अलिकति चाहिँ दुश्मन अलिक पछि हट्यो। पछि हटिसकेपछि अलि हाम्रो साथीहरूलाई उम्किन अलिक सहज भयो। अनि त्यहाँदेखि पछि फेरि पनि उनीहरूले घेरा हालिरह्यो। त्यहाँदेखि फेरि चाहिँ त्यो दुश्मनले पोजिसन लिइरहेको, साई सेनाले पोजिसन लिइरहेको ठाउँमा र चाहिँ अर्चना सारथी यिनीहरू भएको टिमले चाहिँ के भन्दाखेरि फेरि उहाँहरूले ग्रेनेड प्रहार गर्यो। ग्रेनेड प्रहार गर्दाखेरि साई सेना पछि हटिसकेपछि हाम्रो साथीहरू त्यहाँबाट 15 जना शहीद भयो भने अरू साथीहरू सब कुशल भयो। हामी 51 जना थियौँ, त्यो सादत भयो।
51 जनामा 15 जना चाहिँ शहादत प्राप्त गर्नु।
र अनि त्यहाँबाट चेतनै बसेको ठाउँमा उत्पट्टि कोठामा अर्को थियो हाम्रो देवराज कार्की भन्छौँ, नारायण विक्रम कार्की भन्छौँ त्यो, अनि सानो विशाल र चाहिँ उहाँहरू झ्यालबाट हाम फालेर बच्नुभयो र चाहिँ त्यसले गर्दाखेरि उहाँहरू चाहिँ बच्नुभयो। अब म चाहिँ के भने त्यो हामी तालमाथि सुतेको थियो, तालमाथि सुतेको हुनाले अँध्यारै थियो, बत्ती थिएन, छामछामछुम गरेर आउँदाखेरि रिमरिम भएर छ क्या, रिमरिम भएर छ। अनि चाहिँ म चाहिँ ढोकामा आएर यस्तो सेतो थियो क्या, यो सेतो लुगा थियो, सेतो लुगामा चाहिँ निशाना लाउँछ दुश्मनले भन्ने प्रशिक्षण हामीले पाएको थियौँ। त्यही भएर ढोकामा आएर मैले के गरेँ भने त्यो भेष मात्रै थियो नि त, भिजेर आएको केही छैन, मेरो कट्टु मात्रै छ होइन, भिजेर आएको। अनि त्यसपछि त्यो ढोकामा आउँदाखेरि ठ्याक्कै चाहिँ दुश्मनको पोजिसन उतापट्टि रहेछ, यता रहेछ। अनि त्यसपछि अब यो सेतो लुगामा म गएँ भने मलाई निशान लगाइहाल्छ भनेपछि मैले ढोकामा आएर त्यो सेतो लुगा खोलेर यतातिर हालेँ, तल गएपछि त चाहिन्छ नि त फेरि लाउन। त्यसो भएपछि मैले के गरेँ भने ढोकामा दागेर सट्टै फाल हानेँ, सट्टै फाल हानेको हुनाले म बच्न सफल भएको होइन। अनि अरू साथीहरू चाहिँ 16 जनाहरू उनीहरूले कब्जा गरे होइन, कोही घाइते अवस्थामा कब्जा गरे, कोहीले घाइते नहुँदै कब्जा गर्यो। अनि यातना दियो। मेरो अघि छोराले बोल्यो नि त, मेरो छोराले भनेको अनुसार चाहिँ सबैलाई यातना दियो अरे होइन, बुटले मुखमा हान्ने, टाउकोमा हान्ने, बन्दुकको कुञ्जले हान्ने, त्यो गोठमा सबै कुरो देखायो अरे उसलाई, फुच्चेलाई होइन। फुच्चेलाई अन्तिममा के भन्यो अरे भने अनि तेरो आमा मारेको हेर्छस् भनेपछि हेर्दिनँ भनिसकेपछि स्कुलमा लगेर थुनेर राखेको मेरो फुच्चे। स्कुलमा लगेर थुनेर राखिसकेपछि केटो चाहिँ अलिक चलाकै थियो, त्यो डराउँदैन थियो होइन। उसले भन्थ्यो हिजो बेलुका म कुखुरा खोरमा नि लुक्न खोजेँ होइन, तर कुखुरा खोरमा लाग्दाखेरि ड्याम्मै गोली हान्ला भन्ने जस्तो लाग्यो, त्यही भएर म बाहिरै बसेँ। उसले भन्छ कि घरबेटीलाई नाति भनेर जोगाऊ भनेर भनेको थियो अरे क्या उसले। अनि ठेकदार पनि थियो त्यहाँ, ठेकदारले साथीले तपाईँको साथी भनेर जोगाउनु भन्यो, केही सिप लागेन, माओवादीकै बच्चा भयो, उसलाई नियन्त्रणमा ल्यायो।
त्यसपछि ऊ स्कुलमा लगेर राखे, थुनिसकेपछि होइन, थुनिसकेपछि ठुलो मान्छे सेना कहाँ रहेछ भन्दाखेरि चाहिँ अब यो ठुलो मान्छे खोज्न गयो नि त। अनि त्यो भएपछि उसले त्यही मौका म हेर्छु भन्ने भाग्छु भन्ने निर्णय गरे अरे। अनि त्यही भएर म सट्ट लाएर झ्याल खोलेर यसो बिस्तारै हिँडेँ। अनि गल्लीमा पुगेपछि म टाप ठोकेँ भन्छ क्या उसले, टाप ठोकेँ भन्छ। सबै घटना विवरण चाहिँ मेरो जेठो छोरालाई थाहा छ, खास गरी त्यति बेला ऊ 12 वर्षको।
भाग्न सफल भइसकेपछि चाहिँ के गर्नुभयो? साथीहरूलाई फेरि कसरी साथीहरूमा कनेक्सनमा पुग्नुभयो?
यस्तो भयो। अब हामी तिनवटा छवटा घरमा बसेको थियो। माथिल्लो घरको बसेको लाइनमा उनीहरूले निशाना बनायो होइन, तल्लो तिनवटा घरलाई निशाना बनाउनु भ्याएन उनीहरूले। त्यही भएर तल्लो सेक्सनहरूको तल्लो घरमा बस्नेहरू तल तलै गइहाले होइन। अनि गाह्रो परेको चाहिँ हाम्रो साथीहरूलाई घेरा हालेको धेरै होइन। त्यसो भएको हुनाले अब म त्यो झ्यालबाट हाम फालेपछि के गरेँ भने त्यतातिर गोली बर्सायो उसले, म गहिरोमा परेको हुनाले उसको गोली लागेन। अनि त्यहाँदेखि म तल गइसकेपछि भुरुङ्ग भन्ने ठाउँमा आउँछ। भुरुङ्ग भन्ने ठाउँमा आइसकेपछि एकजना साथी सबेरै उठेर टोइलेट गएर आएर छ। म त नाङ्गै थिएँ होइन, सबै खोलेँ भने त्यो भाइलाई भने केही छ लाउने भनेपछि उहाँले एउटा चाहिँ भेस्ट ल्याइदियो है, एउटा भेस्ट ल्याइदियो। अनि त्यहाँदेखि त्यो लाएर म कुदेँ तल भुरुङ्ग भन्ने तल पुल छ त्यहाँ, त्योबाट हुँदै म फेरि गैरी फस्कुको गैरी भन्ने ठाउँमा आएर एकजना साथीलाई एउटा पाइन्ट मागेँ मैले। ऊ त अर्को रहेछ, म त होच, पाइन्ट ठिक भने बेर्दै बेर्दै लाएर त्यो पाइन्ट लाएर म भित्री भन्ज्याङमा गइसकेपछि आलु बोक्ने मान्छेहरू आएको रहेछ। लु यस्तो यस्तो घटना घटिया छ, तपाईँहरूले त्यहाँ हेर्नु पऱ्यो, त्यहाँको सूचना ल्याउनु पऱ्यो भनेर मैले भनेँ। अब त्यहाँ अब सबैजना डराएको अवस्थामा त्यो भन्यो। त्यस भएपछि अब हामीले त्यो दिन मेरो छोरा पनि के भन्छ अरे ऊ भाग्दै जाँदाखेरि उसले ज्योति भेट्यो अरे। त्यस भएपछि हामी चाहिँ हाम्रो झोरमान गाउँ भन्ने ठाउँमा छ आधारकिलोको, त्यहाँ सबै माओवादी त्यहाँ बसे, त्यहाँ पुग्यौँ। त्यहाँ पुगिसकेपछि सबैजना साथीहरू भेट भयो, बाँध्ने जति घाइतेहरू पनि भेट भयो होइन। त्यसपछि हामी फेरि चाहिँ त्यहाँ दुश्मनले फेरि उगर्लो भनेर अर्को जिल्ला रामेछापको गुफा भन्ने ठाउँमा हामी चाहिँ घलडाँडा भन्ने ठाउँमा गएर बस्यौँ। अनि फेरि फर्केर आएर त्यो चाहिँ लासलाई सत्कार गर्न सकिन्छ कि भन्दाखेरि चाहिँ लासलाई संस्कार गर्ने अवस्था रहेन, गर्मीको समय र उनीहरूले एकै ठाउँमा महिलाहरूलाई एकै ठाउँमा 8 जना उनीहरूले एउटै खाल्डोमा पुरिरहेको र यतापट्टि डिलमा 7 जना पुरुषहरूलाई एकै ठाउँमा चाहिँ पुरिरहेको, त्यो दुर्गन्धको अवस्थाले गर्दाखेरि चाहिँ अब दुश्मनको पनि सेन्सिटिभको कुराले गर्दाखेरि हामीले राम्रोसँग उहाँहरूलाई संस्कार्नु पाएनौँ।